मलाई चाहिँ नेपाली जनताहरू कस्तो लाग्छ भन्दाखेरि उहाँहरू चाहिँ नि असाध्यै चान्स दिने हुनुहुन्छ कि उहाँले जो पार्टीलाई पनि एउटा आफ्नो आफ्नो वर्थ प्रुभ गर्न, तिमीले काम गफ त हानेछौ हेर, तिमीले काम गर्छौ कि गर्दैनौ भन्ने एउटा प्रुभ गर्ने मौका चाहिँ दिनुहुन्छ है। हाम्रो माओवादीको साथीहरूलाई पनि हजुरले हेर्नुहुन्छ भने यत्रो मत ल्याएर उहाँहरूले त्यो जिताउनु त भएको थियो नि, मौका त दिनुभएको थियो, कङ्ग्रेसलाई पनि मौका दिनुभएको थियो, एमालेलाई पनि मौका दिनुभएको थियो। अहिले लास्ट चुनावमा रासपाको हाम्रो प्रतिनिधिहरूलाई पनि राम्रो मौका दिनुभएको छ नि त। त्यही भएर यो नेपाली जनताहरू चाहिँ असाध्यै नै सपोर्टिभ हुनुहुन्छ कि काठमाडौँ जस्तो सहरमा मैले पनि भोट हालेको हाम्रो बालेन शाहजीले, उहाँ मेरै नै मेयर हुनुहुन्छ।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
कुन दिन मैले माननीय आसमा भन्नुपर्छ, त्यो दिन पनि आउँछ होइन, त्यो दिन आउँछ होइन, यही टेबलमा आउँछ, मार्क my words, यही टेबलमा आउँछ होइन। इन्ट्रेस्ट पहिलादेखि नै थियो पोलिटिक्समा कि के हो?
मलाई चाहिँ पोलिटिक्स भन्दा पनि समाज सेवामा चाहिँ बच्चैदेखि रुचि। मेरो आमा बुवा पनि deeply engrossed in social service हुनुहुन्थ्यो। बच्चैदेखि म चाहिँ धेरै अर्गनाइजेसन्सहरूमा भलन्टियरिङ गरेर हुन्छ नि, मामु पापाको पछाडि पछाडि कुदी कुदी अब केही प्रोग्राम्सहरूमा चाहिँ एनी समाजसेवाको प्रोग्राम्समा लागि लागि त्यसरी हुर्केको बानी थियो मेरो बच्चैदेखि। अब अनि त्यही कारणले पनि होला जब म ठुलो हुँदै गएँ मैले मेरो एजुकेसन पनि सोसल वर्कमै कन्टिन्यू गरेँ। अनि म ब्याचलर्स गर्दा गर्दै मैले त्यहाँ पनि विभिन्न संस्थासँग आबद्ध हुने मौका पाएँ। त्यहाँ विभिन्न अब म वुमेन इम्पावरमेन्टदेखि लिएर चाइल्ड एजुकेसनदेखि लिएर मेन्टल हेल्थदेखि लिएर हामीले यति धेरै डिफ्रेन्ट एभिन्युजमा चाहिँ केही न केही योगदान चाहिँ दिन सकेका थियौँ। अनि राजनीति भनेको चाहिँ यस्तो मलाई म पनि बुझ्छु कि अहिलेको युवामा हामीप्रति राजनीति, जब हामी राजनीति भनेको के हो हेर्छौँ, हामीसँग राम्रो एउटा फिलिङ त आउँदैन। नेपालमा राजनीति भन्ने बित्तिकै there is a lot of disappointment within us. अनि अब परिवर्तनको लागि सबैभन्दा ठुलो माध्यम के हो? अनफर्चुनेटली देशमा राजनीति नै हो। र अब समाजसेवा त मैले गरि नै रहेको छु, मेरो जर्नी कन्टिन्यू गरिरहेको छु सोसियल वर्कमा, तर त्योभन्दा पनि ठुलो इम्प्याक्ट चाहिँ मैले कहाँ देख्छु भन्दाखेरि यदि युवाहरू, अब म पनि भन्दिनँ कि म त बालेनजीदेखि लिएर हाम्रो अहिले पनि यति उत्कृष्ट उत्कृष्ट युवाहरू राजनीतिमा अगाडि बढेको देखिरहेको छु। सुमना श्रेष्ठ हुनुहुन्छ, त्यो लगायत अहिले हाम्रो खुसबु ओलीजी हुनुहुन्छ। मलाई इन्सपायर गर्नुहुन्छ कि जब जहाँ चाहिँ युवाहरूले देशमा केही गर्छु भनेर अगाडि बढाउनु भएको छ नि, र त्यो माध्यम यो यस्तो पल्युट भएको एउटा सिस्टममा छिरेर त्यसलाई परिवर्तन गर्छु भनेर आशा बोकेर भित्र छिर्नु भएको छ नि, त्यसले नै होला मलाई पनि अब राजनीतिमा अलिकति रुचि बढेर चाहिँ अलिकति इम्प्याक्ट बनाउनु छ भने त हामी को बसेर यहाँ हामी कुरा गर्छौँ नि आज, यसले यो गरेन त्यसले त्यो गरेन भन्छ, तर उहाँलाई त्यहाँ पुऱ्याउनु त सबैभन्दा ठुलो योगदान हाम्रो छ नि त। त्यही भएर त्यहाँ गएर नै केही गर्नुपर्छ कि जस्तो चाहिँ मेरो मनमा एउटा भावना अब चुनाव दाइ, चुनाव लड्ने हो कि होइन भन्दा पनि मलाई चाहिँ अब देशलाई योगदान दिनको लागि म मान्छु, मान्छेले भन्नु तपाईँले राजनीति नै गर्नुपर्छ त भन्ने प्रश्न पनि आउला, तर अब ठुलो सबैभन्दा योगदान जहाँ पोलिसीदेखि लिएर हरेक तपाईँले खाने अन्नदेखि तपाईँको पेट्रोलमा, तपाईँको आफ्नो बाइकमा हाल्ने पेट्रोलदेखि लिएर तपाईँले हस्पिटलमा गएर कति पैसा तिर्नुहुन्छ औषधिलाई भन्ने सबै कुरालाई प्रभाव केले पार्छ?
चुनाव लड्ने हो नि होइन?
राजनीतिले पार्छ नि त। त्यही भएर एउटा माध्यमको रूपमा चाहिँ मैले हेरेको छु। अब डेफिनेट अब यो चुनाव लड्छु कि लड्दिनँ भन्ने प्रश्नको उत्तर त दाइ अब आउनु बाँकी नै छ।
प्रेसर नै दिएँ, मैले आफै प्रेसर दिएँ, मौका पायो भने लड्ने।
तर मलाई रुचि चाहिँ छ।
होइन त?
अब आफ्नो देशलाई सेवा गर्ने मौका पायो भने चाहिँ अब हेरौँ what the future होस्, तर मलाई रुचि चाहिँ छ अलिकति यसमा अगाडि बढ्नको लागि।
रमाइलो हुन्छ होइन? It's gonna be fun to say honourable होइन, ए के अरे माफमा, मान्य, नेपालीमै भनौँ न होइन, मान्य आसमा केसी भन्न रमाइलो हुन्छ। It's gonna be fun at least त्यहाँ डायसमा अर्को के अरे रोस्टममा बसेर बोलेको सुन्न मलाई मन छ। It's gonna be fun.
मलाई अहिले हजुरले पनि हेर्नुभयो।
त्यो मौका भयो भने।
हजुर, अब त्यो त जनताले नै दिने हो त्यो सौभाग्य त हामीलाई। त्यही भएर अब हेरौँ के हुन्छ भविष्यमा। अब त्यहाँ नपुगे तापनि केही न केहीबाट चाहिँ मलाई थाहा छ कि मलाई I want to continue the work I'm doing. त्यहाँ पुगेर अझै ठुलो जसरी मिस नेपाल भएर अझै ठुलो अपर्च्युनिटी परेको छ नि इम्प्याक्ट गर्न, त्यहाँ भएपछि अझै ठुलो पाइन्छ भन्ने एउटा सोच त हो।
पुगिन्छ, पुगिन्छ।
तर त्यहाँ पुग्नु भएन भने यो जर्नी चाहिँ कहिले स्टप हुने छैन, केही न केही एउटा योगदान दिने चाहिँ। तर अब हेरौँ भविष्यमा के छ दाइ, अब त्यो त हेर्न बाँकी नै छ।
चुनाव जितेको भोलिपल्ट ज्वरो आए पनि बस्नुपर्छ सँगै। होइन त? मिल्यो नि कुरा, होइन?
थिक स्किन हुनु पर्यो है।
यस्तो हुन्छ कि आसमा कस्तो हुँदो रहेछ भने नि, मलाई के रमाइलो लाग्छ भने मेरो टेबलको र यो माइक्रोफोनको शक्ति के होइन, मलाई के रमाइलो लाग्छ भने हुन्छ धेरैजनाको अब यो कुर्सीमा बसेको धेरैजनाको इच्छा पुरा भएको छ होइन?
टचवुड गर्नु है त।
एकदम पुरा होस्।
अनि दाइ, मलाई हजुरले राजनीति भनेर एउटा कुरा जोड्न मन लाग्यो कि अहिले हामी पार्लियामेन्टमा पनि यति यङ डाइनामिक लिडर्सहरूको जब हामी कुरा सुन्छौँ, कस्तो महत्त्वपूर्ण विषयमा उहाँले कुरा उठाउनुहुन्छ नि, त्यो सुन्दा हजुरलाई कति रमाइलो लाग्दैन? मलाई त आजकल मेरो त फेभरेट टाइम भनेको त्यो अब हाम्रो प्रोसिडिङ्स हुन्छ नि, पार्लियामेन्ट प्रोसिडिङ्स हेर्ने हो कि। म त यति खुसी भएको छु अहिले लास्ट हाम्रो चुनावमा पनि।
रासोपाका साथीहरू।
राप्रपाका साथीहरू पनि।
ल आयो है त।
म त धेरै नै खुसी छु। मलाई चाहिँ नेपाली जनताहरू कस्तो लाग्छ भन्दाखेरि उहाँहरू चाहिँ नि असाध्यै चान्स दिने हुनुहुन्छ कि उहाँले जो पार्टीलाई पनि एउटा आफ्नो आफ्नो वर्थ प्रुभ गर्न, तिमीले काम गफ त हानेछौ हेर, तिमीले काम गर्छौ कि गर्दैनौ भन्ने एउटा प्रुभ गर्ने मौका चाहिँ दिनुहुन्छ है। हाम्रो माओवादीको साथीहरूलाई पनि हजुरले हेर्नुहुन्छ भने यत्रो मत ल्याएर उहाँहरूले त्यो जिताउनु त भएको थियो नि, मौका त दिनुभएको थियो। कङ्ग्रेसलाई पनि मौका दिनुभएको थियो, एमालेलाई पनि मौका दिनुभएको थियो। अहिले लास्ट चुनावमा रासपाको हाम्रो प्रतिनिधिहरूलाई पनि राम्रो मौका दिनुभएको छ नि त। त्यही भएर यो नेपाली जनताहरू चाहिँ असाध्यै नै सपोर्टिभ हुनुहुन्छ कि काठमाडौँ जस्तो सहरमा मैले पनि भोट हालेको हाम्रो बालेन शाहजीले, उहाँ मेरै नै मेयर हुनुहुन्छ, म काठमाडौँ महानगरकै मान्छे परेपछि हामी चाहिँ अलिकति मान्छेलाई चान्स चाहिँ दिन्छ कि। त्यही भएर अहिले मलाई युवाहरू यति धेरै आइरहनु भएको छ र अब अर्को चुनावमा पनि मैले यति धेरै साथीहरूसँग कुरा गर्छु कि युवा जो राजनीतिमा हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि अब अर्को चुनावमा हामी पनि आउँछौँ। त्यही भएर अर्को मलाई चाहिँ लाग्छ अलमोस्ट 30 to 40% representative चाहिँ hopefully, touchwood, if everything goes right, हाम्रो चाहिँ यङ रिप्रेजेन्टेटिभ चाहिँ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई अब हाम्रो आउँदो चुनावमा चाहिँ।
ठिक छ, म खुसी छु। कति नम्बर क्षेत्र?
मेरो चाहिँ क्षेत्र नम्बर 5 हो।
आसमा, मैले सिरियसली भनेको कुरा चाहिँ यो टेबलमा छ, त्यो कुर्सीमा छ, यो माइकमा छ, don't worry होइन, त्यो कतै न कतै हुन्छ। अस्ति युएनमा कस्तो भएको थियो? लास्ट इयर युएनको फोटो देखाएको थिएँ मैले।
ए हजुर, हो दाइ। सो मेरो चाहिँ ठुलो सपना थियो कि दाइ, मैले हजुरलाई भनेँ नि, म बच्चैदेखि नै पब्लिक स्पिकिङको ब्याकग्राउन्डबाट आएको, वादविवाद प्रतियोगितादेखि लिएर स्पिच कम्पिटिसन।
हो, यो मलाई याद छ अहिलेसम्म। लास्ट इयर होइन यो कहिले हो?
हजुर, I think October नोभेम्बरतिर हुनुपर्छ।
हो, कस्तो थियो एक्सपिरियन्स?
सो दाइ, म चाहिँ यो युएनको हुन्छ नि, Shashi Tharoor is one of my favorite people, he was also in UN है। म चाहिँ युएन पनि धेरै, मैले जसरी भने नि, म बच्चैदेखि राजनीति फलो गर्थेँ, म त्यसरी युएनको प्रोसिडिङ्सहरू पनि हेर्थेँ कि। अनि मलाई चाहिँ पनि कहाँ कहाँ रुचि थियो, म त समाजसेवा पढेको नि मान्छे, म एक दिन चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्छु, युएन जान्छु भन्ने मेरो त्यो कहाँ कहाँ एउटा सपना चाहिँ थियो कि बच्चैदेखि नै। अनि when I had this opportunity to go to United Nations conference hall and speak, मेरो लागि त जीवनैको सपना नै आयो के केम ट्रु जस्तो लाग्यो। अनि हजुरले मलाई सोध्नुहुन्छ भने नि, one of my best days of being Miss Nepal, it was not the shoots I did, not the walks I did, it was going to United Nations conference hall and speaking representing Nepal. त्यो that has to be my favorite day of being Miss Nepal जस्तो लाग्छ मलाई। तर उहाँहरूले म मिस नेपाल भएर बोलाउनु पनि भएको थिएन। म चाहिँ संस्थामा धेरै अगाडिदेखि आबद्ध थिएँ र म मिस नेपाल नभएको पनि जान्थेँ होला, तर खालि अब मेरो परिचयमा मिस नेपाल वर्ल्ड भनेर अलिकति अफकोर्स महत्त्व र अलिकति हेर्ने नजरिया त त्यहाँ डिफ्रेन्ट भयो। अनि त्यहाँ सबैभन्दा राम्रो कुरा चाहिँ के थियो भन्दाखेरि म लगायत धेरै युथ रिप्रेजेन्टेटिभ विश्वभरिको आउनु भएको थियो कि जसलाई राजनीतिमा रुचि छ, जसलाई युथ इम्पावरमेन्टमा रुचि छ, जसले चाहिँ अलरेडी सक्रिय भएर यो आफ्नो आफ्नो देशमा के गरिरहनु भएको युवाहरू आउनुभएको थियो। अनि it was so inspiring to meet such like minded young people.
From around the world, संसारैभरि।
हजुर, त्यही त। I have a friend who's going to, young person my age, who's going to contest in the next election in UK के। सो त्यस्तो त्यो लगायत यति उत्कृष्ट युवाहरूलाई मैले भेट्ने मौका पाएँ र आफ्नो नेटवर्क पनि यति डाइभर्स बनाउन चाहिँ एउटा मौका पाएको थिएँ। र फर्स्ट अफ अल त युनाइटेड नेसनको कन्फरेन्स हलमा जीवनभरिदेखिको एउटा सपना साकार भएको देख्दा चाहिँ म धेरै नै खुसी थिएँ। र I think मैले चाहिँ the one thing I really want to highlight is आज यहाँ बसेर चाहिँ म एउटा युवा भएको कारणले एउटा युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि you have to put yourself out there जस्तो लाग्यो मलाई। You have to participate, you have to put your voices out there जस्तो लाग्छ। र यो कन्फरेन्सले चाहिँ मलाई त्यो मौका दियो कि त्यहाँ गएर चाहिँ मैले मेरो देशमा युवाको परिस्थिति, देशमा के भइरहेको छ भन्ने कुरा, त्यो प्रश्न मलाई सोधिएको थियो नि त जब म त्यहाँ पोडियममा बसेको थिएँ, अनि मैले त्यो जवाफ दिनु परेको थियो कि। त्यही भएर अलिकति अवेरनेस चाहिँ डेभलप गर्नुपर्ने रहेछ जस्तो मलाई लाग्यो र has to be my favorite day of being Miss Nepal.
That's awesome. डराउनु हुँदैन, अघि नै भनेको कुरामा डराउनु हुँदैन र यो पडकास्ट एउटा माध्यम पनि हो कि होइन। I'm glad that you're doing it. अरू कतिजना साथीहरूले गरिरहनु भएको छ। मैले यो सुरु गर्नु एउटा मुख्य कारण के थियो भन्दाखेरि आफ्नो मनमा लागेको कुरा आफू पनि भन्ने, अर्को व्यक्तिलाई पनि सोध्ने। चारजना साथीहरू हुनुहुन्छ अथवा दुईजनै हुनुहुन्छ बसेर कुरा गर्नलाई होइन, एउटा माध्यम हो नि त होइन। अब यस पश्चात त जे गरे पनि भइहाल्यो नि, खुलेर बोल्न त सकिन्छ नि होइन, नडराइकन होइन। That was the main reason what you just said. I will concur with that, completely agree with that. नडराइकन अगाडि बढ्ने होइन, पछाडि हेर्ने, त्यो पछाडि हेर्दै नहेरे हुन्छ कि, झ्याम झ्याम अगाडि बढ्ने। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.